Eat That Frog by Brian Tracy. सोच्नुहोस् त, तपाईँ हामी कयौँ पटक आफ्नो टास्कलाई पुरा गर्नको लागि वा आफ्नो रेस्पोन्सिबिलिटीलाई निभाउनको लागि त्यस काममा यति डुब्छौँ कि जहाँ हामी सबै चिज भुल्ने गर्छौँ। र यही कारण हो कि तपाईँलाई पिकी हुनुको आवश्यक छ। अर्थात् सधैँ केही ठुलो कुराबाट सुरु गर्नुहोस् जो धेरै महत्त्वपूर्ण काम छ, त्यसलाई पुरा गर्नुहोस्। यानि कि लेखकले यस एनालोजिकल क्रिएट गर्नको लागि एक जिउँदो फ्रगको युज गरेको छ, अर्थात् जीवित भ्याकुताको। भनेको मतलब तपाईँ सधैँ नै आफ्नो इम्पोर्टेन्ट टास्क गर्नुहोस्, महत्त्वपूर्ण काम गर्नुहोस्, जो गर्नु छ छिटो गर्नुहोस्। यसलाई हेर्नमा मात्र टाइम वेस्ट बिल्कुल नगर्नुहोस्। मतलब सफल बन्नको लागि बस यही सिक्रेट छ कि जे गर्नु छ त्यसलाई आज र अहिले सुरु गर्नुहोस्। त यो किताबमा 21 यस्तो स्ट्राटेजी छ जसलाई फलो गरेर तपाईँ पनि एक सफल र धनवान व्यक्ति बन्न सक्नुहुन्छ। तर आज हामी यस किताबबाट ती 21 स्ट्राटेजीहरूमध्ये 5 मोस्ट इम्पोर्टेन्ट स्ट्राटेजी जान्नेछौँ जो तपाईँ यदि आफ्नो जीवनमा सिरियसली एप्लाई गर्नुहुन्छ भने तपाईँ पनि एक सफल र धनवान व्यक्ति बन्न सक्नुहुन्छ। त भिडियो छोटो छ, अन्तिमसम्म पक्का हेर्नुहोला। त आउनुहोस् कुनै पनि ढिला नगरी सुरु गरौँ यो नम्बर पहिलो स्ट्राटेजीबाट। Number 1, focus on key result area. लेखकले यस स्ट्राटेजीमा समय व्यवस्थापनको लागि केही महत्त्वपूर्ण क्षेत्रहरूमा ध्यान केन्द्रित गर्नको लागि सुझाव दिएको छ। लेखक भन्छ कि तपाईँले आफ्नो समयलाई कुशलतापूर्वक व्यवस्थापन गर्नको लागि आफ्नो प्राथमिकताहरूलाई स्पष्ट गर्नुपर्छ। यसले तपाईँलाई महत्त्वपूर्ण कामहरूलाई प्राथमिकता दिन मद्दत गर्छ। तपाईँको दिनको सुरुवात गर्नु अघि तपाईँले सबैभन्दा महत्त्वपूर्ण कामहरूलाई पहिचान गर्नुपर्छ र त्यसको आधारमा आफ्नो योजना तयार गर्नुपर्छ। यसलाई एक प्रकारले तपाईँको सार्वजनिक र गोप्य कार्यहरूको सूची बनाउने भनेर पनि सोच्न सकिन्छ। साथै अर्को कुरा, लेखकले समयको उपयोगमा स्पष्ट योजना बनाउनेको महत्त्वलाई जोड दिन्छ। यदि तपाईँको योजना स्पष्ट छ भने तपाईँले आफ्नो कामलाई व्यवस्थित रूपमा गर्न सक्नुहुन्छ। यसले तपाईँलाई प्रत्येक दिनको लागि एक निश्चित लक्ष्य तयार गर्नमा मद्दत गर्नेछ र तपाईँको समयलाई अधिक उत्पादक बनाउन सक्छ। तपाईँले हरेक दिनको योजना बनाउँदा त्यसमा महत्त्वपूर्ण कामहरूलाई पहिलो स्थानमा राख्नुपर्छ। अझ लेखकले यस स्ट्राटेजीमा समयको सही व्यवस्थापनको लागि पारदर्शिताको महत्त्वलाई पनि जोड दिन्छन्। यस अर्थमा तपाईँले आफ्नो समयलाई व्यवस्थित गर्दै गर्दा तपाईँले तपाईँको काम र समयको बारेमा स्पष्ट जानकारी राख्नुपर्छ। यसले तपाईँलाई कुन कामलाई प्राथमिकता दिनुपर्छ र कुनलाई पछि राख्नुपर्छ भन्ने निर्णय गर्न पनि सजिलो बनाउँछ। अझ यस स्ट्राटेजीमा लेखकले यो पनि बताउँछ कि तपाईँको कामलाई ब्रेकडाउन गर्नु महत्त्वपूर्ण छ। यस अर्थमा तपाईँले ठुलो र जटिल कामलाई साना र व्यवस्थित चरणहरूमा विभाजन गर्नुपर्छ। यसले तपाईँलाई प्रत्येक चरणलाई पुरा गर्न सजिलो बनाउँछ र सम्पूर्ण कामलाई व्यवस्थित रूपमा गर्नमा मद्दत गर्छ। र अन्त्यमा लेखक यो पनि भन्छ कि आफ्नो समयलाई व्यवस्थित गर्नको लागि तपाईँले नियमित रूपमा आफूलाई मूल्याङ्कन पनि गर्नुपर्छ। तपाईँले हरेक दिनको अन्त्यमा आफ्नो कामको समीक्षा गर्नुपर्छ र त्यसको आधारमा सुधारको योजना बनाउनुपर्छ। यसले तपाईँलाई आगामी दिनको लागि नयाँ लक्ष्यहरू तय गर्न र अधिक उत्पादक बनाउन मद्दत गर्ने गर्छ। नम्बर दोस्रो स्ट्राटेजी छ, सुरु गर्नुभन्दा पहिले प्लान बनाउनुहोस्। यस च्याप्टरमा लेखकले भन्न खोजेको छ कि तपाईँहरूको विचारहरूलाई कागजमा लेख्नु महत्त्वपूर्ण छ। जब तपाईँ आफ्नो विचार र योजनाहरू कागजमा लेख्नुहुन्छ, तपाईँले यसलाई स्पष्ट रूपमा देख्न र व्यवस्थित गर्न सक्नुहुन्छ। यसले तपाईँलाई थाहा हुन्छ कि तपाईँको प्राथमिकताहरू के हुन् र तपाईँले कुन कामलाई पहिले गर्नु आवश्यक छ। अर्थात् यस च्याप्टरको पहिलो बुँदा यो छ कि तपाईँको लक्ष्यहरूलाई स्पष्ट रूपमा परिभाषित गर्नुहोस्। जब तपाईँले आफ्नो लक्ष्यहरूलाई कागजमा लेख्नुहुन्छ, तपाईँले तिनीहरूलाई वास्तविक र ठोस रूपमा देख्न सक्नुहुन्छ। यसले तपाईँलाई आफ्नो लक्ष्यलाई प्राप्त गर्नको लागि योजना बनाउन मद्दत गर्छ। साथै लेखकले यो पनि सुझाव दिन्छ कि तपाईँले आफ्नो दैनिक कार्यहरूलाई सूचीमा राख्नुपर्छ। यसमा तपाईँले आफ्नो महत्त्वपूर्ण कामहरूलाई प्राथमिकता दिनुपर्छ। साथै सूचीमा लेख्दा तपाईँले आफ्नो कामलाई प्राथमिकता अनुसार क्रमबद्ध गर्न सक्नुहुन्छ र कामलाई छिटो र प्रभावकारी रूपमा पुरा गर्न सक्नुहुन्छ। अनि लेखकले यो पनि भन्छ कि तपाईँले आफ्नो योजनाहरूलाई विस्तृत रूपमा लेख्नुपर्छ। यो भनेको तपाईँले आफ्नो योजना र रणनीतिहरूलाई स्पष्ट रूपमा वर्णन गर्नुपर्छ। जब तपाईँ विस्तृत योजना बनाउनुहुन्छ र तपाईँले प्रत्येक चरणको प्रतिक्रिया र आवश्यक सामग्रीको बारेमा थाहा पाउनुहुन्छ। अर्थात् कि यस च्याप्टरमा लेखकले सुझाव दिन्छ कि तपाईँले आफ्नो योजना र विचारहरूको पुनरावलोकन नियमित रूपमा गर्नुपर्छ। यसले तपाईँलाई तपाईँको प्रगति ट्र्याक गर्न र सुधारको लागि आवश्यक परिवर्तन गर्न मद्दत गर्ने गर्छ। नम्बर तेस्रो स्ट्राटेजी छ put the pressure on yourself.
अर्थात् कि यस स्ट्राटेजीमा लेखकले भन्न खोजेको छ कि तपाईँले आफ्नो लक्ष्यहरू र कामहरू पुरा गर्नको लागि आफैले आफैलाई दबावमा राख्नुपर्छ। जब तपाईँ आफैलाई चुनौती दिनुहुन्छ र कडा मेहनत गर्नुहुन्छ भने तपाईँले छिटो र प्रभावकारी रूपमा काम पुरा गर्न सक्नुहुन्छ। यानि कि यस स्ट्राटेजीको पहिलो बुँदा भनेको आफैले आफैलाई समय सीमा निर्धारित गर्नु हो। तपाईँले प्रत्येक कामका लागि निश्चित समय सीमा तयार गर्नुपर्छ। जब तपाईँको कामको लागि समय सीमा तयार हुन्छ, तपाईँलाई कामलाई समयमा नै पुरा गर्नको लागि प्रेरणा मिल्छ र यसले तपाईँलाई कामलाई स्थगित नगरी तुरुन्तै गर्नमा मद्दत गर्ने गर्छ। साथै अर्को कुरा लेखक भन्छ कि तपाईँले आफ्नो लक्ष्यहरूलाई चुनौतीपूर्ण पनि बनाउनुपर्छ। यसको मतलब तपाईँले असाधारण लक्ष्यहरू राख्नुपर्छ जुन तपाईँलाई सधैँ प्रयास गर्न र मेहनत गर्न प्रेरित गर्छ। यदि तपाईँले सजिलै पुरा गर्न सकिने लक्ष्यहरू राख्नुहुन्छ भने तपाईँको मेहनत र प्रेरणा पनि घट्न सक्छ। त्यसैले तपाईँले आफ्नो लक्ष्यहरूलाई चुनौतीपूर्ण बनाउनुपर्छ। अझ यस स्ट्राटेजीमा लेखकले आत्म अनुशासन यानि कि सेल्फ डिसिप्लिनको बारेमा पनि बताउने गर्छ। आत्म अनुशासनले यानि कि सेल्फ डिसिप्लिनले तपाईँलाई आफ्नो लक्ष्यहरूमा ध्यान केन्द्रित गर्न र कामलाई सही समयमा पुरा गर्नको लागि मद्दत गर्ने गर्छ। यसको लागि तपाईँले आफ्नो लक्ष्यहरूलाई प्राथमिकता दिनुहोस् र आफैले आफैमा समर्पित र प्रतिबद्ध रहनुहोस्। सो नम्बर चौथो छ आइडेन्टिफाई your की कन्सन्ट्रेन्ट्स। यस स्ट्राटेजीमा लेखक भन्छ कि तपाईँको लक्ष्य प्राप्त गर्नका लागि तपाईँले आफ्नो मुख्य अवरोधहरू पहिचान गर्नुपर्छ। यी अवरोधहरू तपाईँको प्रगति रोक्न सक्छ र तपाईँलाई आफ्नो लक्ष्यमा पुग्न असमर्थ बनाउन सक्छ। यानि कि लेखक भन्छ कि तपाईँले आफ्नो कार्यको विश्लेषण गर्नुपर्छ। यसमा तपाईँले हरेक कामको चुनौती र समस्या पहिचान गर्नुपर्छ जुन तपाईँलाई रोकिरहेको छ। तपाईँले यो विश्लेषण गरेर थाहा पाउन सक्नुहुन्छ कि कुन समस्याहरू तपाईँको प्रगति रोकिरहेको छ र तिनीहरूको समाधान कसरी गर्न सकिन्छ। अनि दोस्रो कुरा भनेको तपाईँले आफ्ना अवरोधहरूको प्राथमिकता दिनुपर्छ। सबै अवरोधहरू समान हुँदैनन्। केही ठुला र महत्त्वपूर्ण हुन्छन् भने केही साना र कम महत्त्वपूर्ण हुन्छन्। तपाईँले सबैभन्दा ठुलो र असर गर्ने अवरोधलाई पहिले समाधान गर्नुहोस्। यसले तपाईँलाई प्रमुख समस्याहरूलाई पहिले हल गर्न मद्दत गर्छ र तपाईँको प्रगति छिटो बनाउँछ। साथै लेखक यो पनि भन्छ कि तपाईँले समाधानको योजना तयार पनि गर्नुपर्छ। एकपटक तपाईँले आफ्नो प्रमुख अवरोधहरू पहिचान गर्नुभयो भने तपाईँलाई तिनीहरूको समाधानको लागि स्पष्ट योजना बनाउनुपर्छ। यसमा तपाईँले समाधानको रणनीतिहरू तयार गर्नुहोस् र तीलाई कार्यान्वयन पनि गर्नुहोस्। अर्थात् कि यस स्ट्राटेजीमा लेखकले नियमित रूपमा आफ्नो प्रगति ट्र्याक गर्न सुझाव दिएको छ। तपाईँले आफ्नो अवरोधहरू समाधान गर्दा तपाईँले तिनीहरूको प्रभाव र परिणामहरूमा निगरानी गर्नुपर्छ। यसले तपाईँलाई तपाईँको रणनीतिहरूको प्रभावकारिता थाहा दिन्छ र सुधारको लागि आवश्यक परिवर्तन गर्न मद्दत गर्ने गर्छ। So the last one, motivate yourself into action. लेखक यस स्ट्राटेजीमा भन्छ कि आत्मा प्रेरणा यानि कि सेल्फ कन्फिडेन्स प्राप्त गर्नको लागि तपाईँको पहिलो चरणमा आफ्नो लक्ष्यहरूलाई स्पष्ट रूपमा परिभाषित गर्नु हो। जब तपाईँले आफ्नो लक्ष्यहरूलाई राम्रोसँग बुझ्नुहुन्छ र लेख्नुहुन्छ, तपाईँलाई त्यसलाई प्राप्त गर्न प्रेरणा प्राप्त हुन्छ। लक्ष्यहरूलाई कागजमा लेख्नुहोस् र दैनिक रूपमा हेर्नुहोस्। यसले तपाईँलाई हरेक दिन तपाईँको लक्ष्यलाई याद दिलाउँछ र त्यसमा ध्यान केन्द्रित गर्नमा मद्दत गर्ने गर्छ। साथै यस स्ट्राटेजीमा लेखक अर्को कुरा भन्छ कि तपाईँले सकारात्मक सोच राख्नुपर्छ। नकारात्मक विचारहरूले तपाईँलाई तपाईँको लक्ष्यतर्फ अघि बढ्न रोक्न सक्छ। तपाईँले आफ्नो सोचलाई सकारात्मक राख्नको लागि नियमित रूपमा सकारात्मक सोचको अभ्यास गर्नुहोस्, किनकि यसले तपाईँलाई उत्साहित राख्न र कठिनाइहरूलाई सामना गर्न तयार बनाउँछ। अनि अर्को कुरा भनेको आत्मा प्रेरणा बढाउनको लागि यानि कि सेल्फ कन्फिडेन्स बढाउनको लागि नियमित आत्मा मूल्याङ्कन गर्नुपर्ने कुरा पनि बताउँछ। तपाईँहरूले हरेक हप्ता वा महिनामा आफ्नो प्रगति ट्र्याक गर्नुहोस्। यसले तपाईँलाई तपाईँको कामको मूल्याङ्कन गर्न र आवश्यक सुधार गर्न मद्दत गर्ने गर्छ। आत्मा मूल्याङ्कनले यानि कि सेल्फ कन्फिडेन्सले तपाईँलाई तपाईँको प्रगति थाहा दिन्छ र अझ प्रभावकारी बन्न प्रेरित गर्ने गर्छ। अझ अर्को कुरा भनेको तपाईँले एक योजनाबद्ध तालिका बनाउनु पनि आवश्यक हुन्छ। तपाईँले आफ्नो दिनको योजना तयार गर्नुहोस् र कामहरूको सूची बनाउनुहोस्। यसमा तपाईँले सबैभन्दा महत्त्वपूर्ण कामलाई पहिले स्थानमा राख्नुहोस् र प्रत्येक दिनको कामलाई पुरा गर्ने लक्ष्य राख्नुहोस्। यसले तपाईँलाई आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर्न मद्दत गर्ने गर्छ र सेल्फ कन्फिडेन्स बढाउन पनि। त साथीहरू, यो थियो the most 5 most important strategy from the book Eat That Frog by Brian Tracy. त भिडियो यही कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।